हेलो एन्ड नमस्कार सबैजनालाई। आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, एकदमै सुख के भन्छ सुखमय हुनुहुन्छ। अनि happy new year to everyone. तपाईँहरूको सबैको दिन एकदमै वर्ष एकदमै राम्रो बितोस्। 81 साल जस्तो भए पनि, राम्रो नराम्रो भए पनि 82 साल अझ राम्रो होस्, नराम्रो हुनेको राम्रो होस्, राम्रो हुनेको अझ राम्रो होस्, सबैको जिन्दगीमा खुसियाली नै खुसियाली छाओस् भन्न चाहन्छु। अनि आज चाहिँ यति धेरै खुसी छु। अनि किन खुसी छु भन्ने कारण चाहिँ फर्स्ट आज न्यु इयर भयो, यसै पनि ह्याप्पी नै हुनु पऱ्यो होइन। अनि आज म भ्लग बनाउने सुरुमा चाहिँ थिइनँ, किनभने मेरो काममा जानुपर्ने थियो। अनि बिहान मन्दिर सन्दिर गएँ। अनि आजदेखि चाहिँ मेरो सोमबारको व्रत पनि सुरु भयो। सोमबारको व्रत मेरो आजदेखि सुरु भयो, किनभने यो न्यु इयर पनि परेको, सोमबार पनि परेको। अनि मलाई सोमबारको व्रत पनि बस्नु भन्ने भएर चाहिँ नुहाइधुवाइ गरेँ, घरमा पूजापाठ गरेर चाहिँ मन्दिरमा गएर पूजाहरू गरेँ। अनि काममा आउनलाई ठ्याक्क रेडी हुँदै थिएँ, दाईको कल आयो। वाइ किन गर्नुभयो दाईले भन्ने सोचेको त आज नआउनु, आउनु पर्दैन भन्नुभयो। हिजोसम्म त आउनुपर्छ भन्नुभएको थियो होइन। बा अनि खुसी पनि लाग्यो है। अनि दिदीहरू सबैजना घरमा आउनुभएको छ नि त। अनि दिदीहरूले चाहिँ आज नुन्थर घुम्न जाने भनेर भन्नुभएको थियो। अनि मैले मेरो छुट्टी मिल्दैन होला, तिमीहरू जाऊ न त भनेर भनेको, दिदीले चाहिँ मानिनँ क्या। अनि अस्ति भर्खर म 2 दिन 3 दिन छुट्टी लिएर म घुमेर आएँ नि त। अनि दिदीले यस्तै गर्छस् तैँले जहिले पनि, हामीसँग चाहिँ घुम्न नहुने भनेर भन्दै थियो। अनि अलिकति नराम्रो चाहिँ लागेको थियो। Thank you so much दाइ यही भिडियो मार्फतबाट। सो अनि अहिले चाहिँ फेरि कहाँ जाँदै भन्नु होला, अहिले चाहिँ म अफिसको स्कुटर लिन जान लागेको, किनभने नुन्थर अब दाइ पनि आउनु भएको नि, दाइको एउटा स्कुटर छ। अनि दाइ र अनि हामी सबैजना दुइटा स्कुटर भयो भने त स्कुटरमा गएर आउन सजिलो पनि हुन्छ। सो त्यही भएर। अनि अर्को कुरा भनेको भोलि मेरो इक्जाम छ बिहानै, सो गाडी पाउँदैन, टाढा जानुपर्छ इक्जाम दिनलाई। त्यही भएर भोलिको लागि पनि स्कुटर लिन आएको म। सो त्यही हो, अब अरू अपडेट त म गरिहाल्छु। हामी कहाँ जाने भन्ने त मैले भनिसकेँ भिडियोमा। अनि अब जाने बेला भएको पुगिसकेपछि भिडियो हुन्छ। सो फाइनल्ली हामी चाहिँ नुन्थर आइपुग्यौँ। नुन्थरको स्टार्टिङ त्यो तपाईँहरूले पुल देख्न सकिहाल्नुहुन्छ, अलिकति जुम गराइदिएँ ल। यहाँ चाहिँ पार्किङ रहेछ होइन, एउटा जङ्गल एरियामा पनि लाइक पार्किङ बनाएर जे पनि पैसै वसुल्ने कि। पहिला चाहिँ यहाँ पार्किङ सार्किङ त्यस्तो केही पनि व्यवस्था थिएन, टक्क आउने राख्ने हो होइन। खासमा यो त बगर जङ्गल एरिया हो नि त, तैपनि। छोरो हेलो, हामी चाहिँ टक्क लाएर 6जना आएका छौँ। यसरी सबैजना दिदीबहिनी दाजुभाइहरू जम्मा भएर आएको चाहिँ फर्स्ट टाइम हो यो हाम्रो। त्यो हामी तिनजना चाहिँ हिँडिरहेको हुन्छ, दाइसँग चाहिँ यसरी सँगै कहिले पनि हिँडेको थिएन। फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। पहिला पहिला चाहिँ यत्रो धेरै भिड हुन्छ जस्तो मलाई लागेको थिएन होइन। अलिअलि मान्छेहरू त आउँथ्यो तर यस्तो साह्रो भिड हुन्छ जस्तो चाहिँ लागेको थिएन हौ साथीहरू। लास्टै डेभलप भइसकेको छ। अनि थुप्रै भयो म नआएको, पहिला आएको थिएँ साथीहरूसँग स्कुल पढ्दाखेरि। आइया। अनि अहिले एकैचोटि अहिले आउँदाखेरि त बाफ्रे बाफ धेरै चेन्ज छ। हिँड्नु पनि कति हिँडेर गाडीमा आएको भए चाहिँ अटोहरू फेरि छुट्टै अटो लिएर भित्र आउनुपर्ने रहेछ, न त गाह्रो हुने रहेछ। भिड हेर्नु न भिड। यहाँ नहिँडेर के खाने, के खाने छोरा तिमी? तराईको गर्मी चाहिँ टु मच छ साथीहरू होइन, यस्तै हो। यहाँ त बजार पनि लाग्दो रहेछ, यस्तो सानोतिनो हाट बजार पनि हुने रहेछ। ओ my God, सायद यो न्यु इयरको बेला भएर पनि होला यति धेरै भिड भएको पनि। अनि यो कपडा सपडा यताउता राख्नेहरू पनि यही बेला मात्रै सधैँ राख्छ कि मलाई थाहा भएन। बाफ्रे बाफ। आइया, बच्चा त साथीहरू नि जे देख्यो त्यही चाहियो भन्छ नि त। यहाँ पनि टिकट काट्नुपर्ने सिस्टम रहेछ कि के हो? टिकट सिस्टम पो रहेछ त यहाँ पनि। बाफ्रे बाफ, पहिला त्यस्तो थिएन हौ, टिकट सिस्टम रहेछ। दिदी कहाँ पुग्यो निशा?
भनेर थाहा भयो होइन। अब तिमी र म चाहिँ बिना टिकट छिर्यौ कि अब त्यहाँ दिदीसँग टिकट लिन्छ थाहा छैन। हाई भनिदेऊ, हाई भनिदेऊ। आइआमा सिटीवालाई त हामी बिना टिकट छिर्यो। अब दिदीहरूसँग चाहिँ टिकट लिन्छ के गर्छ थाहा छैन होइन। खुट्टा सबैजना छिरेको मौकामा सट्टै छिर्दिएको। कहाँ गयो? यता सब छोरो यहाँ समेत है। न्यु इयरमा साडी दिदीहरू चाहिँ आएन सायद, तिनीहरू चाहिँ टिकटमै रोक्यो क्या अरे। अरू अब टिकट काटेर आउँछन् कि मेरो पनि तिरेर आउँछन् कि नतिर्कन आउँछन् त्यो चाहिँ सोधौँ होइन। तर हात नछोड है साथीको। आउँदैन नि त टिकट लिएर, मान्छे पनि आउँदैनन्, कोही पनि आउँदैन, न दिदी न दाई न निशा। कहाँ गयो मामु भाइहरू? खोइ खोइ मामु भाइहरू हराए मामु भाइ, के गर्ने अब? आए आए निशा सानी चाहिँ आए। मम्मी नै आउनुभयो? खै मम्मी? टिकट दियो? टिकट टिकट दियो? सिधै भयो। आया कसरी खुट्टामा छिरा त अनि? यताबाट खुट्टामा छिराएर आउँदै आएन भनेर सोफाले मान्छे मामु खोइ भनेर रुइसकेको थियो छोरी, मामु हरायो भनेर। कत्रो ठुलो मेला यस्तो कस्तो यस्तो त हुँदैन थियो कि चाहिँ पहिला। बाफ रे बाफ, यस्तो यस्तो साइड साइडमा राखेको थियो नि। पिकनिक स्पोट चाहिँ हुन्थ्यो होइन, माथि गएपछि पिकनिक खाने ठाउँहरू चाहिँ हुन्थ्यो, तर यसरी मेला यसरी चाहिँ राखेको चाहिँ थाहा थिएन। खै के हो अब, थुप्रै भयो नि त, नआएको पनि धेरै समय भइसक्यो। यो गर्मीमा हिँड्न पनि मन लाग्दैन। अनि त्यसपछि अब आज आउने भन्ने प्लान चाहिँ दिदीहरूले गरेको थियो होइन, तर फेरि अनि मेरो अफिस छुट्टी नहुने भन्ने थियो। पछि फेरि बिहान अफिस जान थालेपछि छुट्टी भनेर भन्यो क्या, आएँ म। त्यही भएर इयरिङहरू रहेछ साथीहरू, कुन कुन इयरिङ चाहिन्छ भन्ने। त्यो इयरिङ चाहियो? इयरिङ एउटा पनि राम्रो छैन। तर तिमीलाई चाहिँ के चाहियो? त्यो चाहियो उसलाई त, त्यो चाहियो। बाबा मोरिया पनि हुनुहुँदो रहेछ। हाम्रो सफिया चाहिँ लड्नु भयो। सफियाजी, ए सफियाजी यता हेरिदिनुहोस्। ए उतै रहेछ शिवजीको मन्दिर, ढोकेर आउनु पर्यो नि त। आजदेखि व्रत स्टार्ट गरेको, आजै शिवजीको मन्दिरमा बुलावा आयो। देखो जुर्नुपर्छ कि जे काम पनि मिल्छ। ऊ आएन शिवजीको मन्दिर आइज त। म चाहिँ भित्र मन्दिर गएर दर्शन गर्नु पर्यो, शिवजीको आशीर्वाद लिनु पर्यो। आउँछ भाइ बहिनी हो, तिमीहरू पनि आउँछौ। यता माथि यता कता छ जस्तो लाग्छ कि, सोधौँ न नभए। त्यो यस्तो
दुई तिनवटा छ अरे।
त्यति हो होइन, यत्रो अग्लोमा पिङ छ भने के भने अरे।
पिङ छ, पिङ।
ल जाउँ जाउँ। यहाँ कुन भगवान् हुनुहुन्छ? हनुमानजी हुनुहुँदो रहेछ यहाँ चाहिँ हनुमानजी। सफिया यता ल, हामी जाँदै गर्ने, अब हामी जाँदै गर्ने ल। उहाँ माथि जाने पिङ जस्तो समथिङ, के पिङ होइन कि यस्तो त्यो कहाँ कहाँ हुन्छ नि काठमाडौँतिर यस्तो के भन्छ डाँडा जस्तो, अनि टक्क पिङै भनौँ न, त्यसलाई पिङै भन्छ। त्यहाँ चाहिँ बोटिङ पनि हुन्छ। टक्क लाएर अझ घाम नलागेको बेला हुनु पनि मजा आउँथ्यो। घामले गर्दा सबै चौपट्टै बनाइसक्यो। तिमी के खेल्ने रे? तिमी के खेल्ने सोफिया? खै भोलि पिङ खेल्ने? पिङ त घरमै भइहाल्छ नि, पिङ घरमै हुँदैन। यता हेर, पिङ घरमै हुँदैन। उफ, पानी प्यास लाग्यो। अरू भने त्यस्तै हो साथीहरू। आज म सोमबार टक्क शिवजीको ठुलो, अब मन्दिर त सानो ठुलो केही हुँदैन होइन, गाउँ त घरतिरकै मन्दिरमा पनि पूजा गरेर आएको हुन चाहिँ, तर तैपनि एकदमै ठुलो शिवजीको मन्दिरमा आउन जुर्या रहेछ, खुसी लाग्यो। भोको पेट भयो नि त्यस्तो भोक जस्तो महसुस चाहिँ भएको छैन कि, त्यही भएर। यता चाहिँ पुरा पिकनिक स्पट पनि हो, अनि ठाउँ ठाउँमा पिकनिक पनि खाइरहेको हुन्छ साथीहरू। पिकनिक स्पट चाहिँ पहिल्यैदेखि है यो ठाउँ प्रख्यात भनेकै पिकनिक स्पटले गर्दाखेरि हो होइन। पिकनिक स्पटकै लागि भनेर चाहिँ चिनिन्छ। यो भयो, अनि हेटौँडाको तपाईँको स्मारक भयो। स्मारक त अहिले धेरै डेभलप भइसक्यो, त्यहाँ त कति धेरै खेलाउने कुराहरूदेखिबाट अहिले त गेमिङ पनि त्यो 3D gaming भन्ने पनि राखिसकेको छ रे है, तर म चाहिँ गएको छैन। अनि बेलुका जाँदाखेरि चाहिँ बेलुकाको लाइटिङ नै छुट्टै छ क्या त्यहाँ फेरि। चढेको तिमी कसकोमा चढेको? अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदम बोरिङ फिल भइरहेछ।
बोरिङ रे? बोरिङ कि इन्जोइङ? फिलिङ हट हट हो? अब हिँड्न चाहिँ धेरै पर्ने रहेछ। यहाँबाट भित्र यता आएको त साथीहरू, यहाँ त यति मात्र रहेछ होइन, टक्क फोटोहरू खिच्ने बस्ने ठाउँ मात्रै रहेछ। मेन पिङ जुन पिङ भन्ने चाहिँ उता रहेछ अझ। टाढा जस्तो लाग्यो अनि। त्यही तलै सामने देखाइदिनु। त्यही पनि त्यो ठुलो यिनीहरूले खेल्न पनि मिल्दैन। ल, हिँड, हिँड। ल, जाऊ। दूंगी चारों ओर मिलेगा कोई और। खुब नाच्यो यस्तो यस्तो गीतमा चाहिँ खुब नाच्यो साथीहरू होइन, तर गीत बज्ने बित्तिकै अझै पनि नाच्न मन लाग्छ, ढिङ ढिङ ढिङ। ओके, उताबाट जाने एउटा तलतिरबाट हाम्रो छोरीहरू हिँडेको हिँडेको छ आज। यति हो हाम्रो घुमघाम आजको। गएनौँ हामी चाहिँ उहाँ परसम्म, किनभने गर्मी हुने भयो, बुढाहरूलाई गाह्रो हुने भयो, हामी आफैलाई पनि गाह्रो भइसकेको छ। सो त्यही भयो। छोरा, तिमीलाई के बास्ना आएको? हँ? के बास्ना आयो छोरी?
चिची भन्नु नि।
आयो। मामा अन्त आइसक्रिम खाएको हो? मिठो छ? अनुहार हेर न, अनुहार। के गरेर खाएको आइसक्रिम तिमीले? हँ? जुङ्गा खै? फाइनल्ली घरमा आइपुग्यौँ हामी चाहिँ। चाँडै गयौँ, चाँडै आयौँ, धेरै बेर बसेनौँ, किनभने त्यहाँ गर्मी त्यस्तै, भिड त्यस्तै, अनि त्यस्तो धेरै खासै पनि वाउ टाइपको पनि लागेन। अनि त्यही भएर बच्चाहरूलाई अलिअलि खेलाउने कुराहरू खेलायो, हेऱ्यौँ अनि फर्क्यौँ। Thanks for watching. Like, comment, share गरिदिन नबिर्सिनु होला। आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। Bye bye, have a good day, love you all.